ॐ जय जय काली जय जय गोरख। आज हामीले हिमवत्खण्ड अन्तर्गत अध्याय 16 को पाठ पारायण गर्दैछौँ। अगस्त्य ऋषि भन्नुहुन्छ, कुमारजी, तपाईँको मुखारविन्दबाट निस्केको वचन रूपी अमृतको रस कानको खोचाले पिएर पनि मेरो तिर्खा मेटिएनन्, म अघाइन। हे शक्तिधारी कुमारजी, घामले भुनुक्क भएकोलाई पानी खान नपुगे झैँ मेरो मन पनि तपाईँको मुखबाट निस्केको रस पिउन अझै तम्सिरहेछ। ती महातेजस्वी महाबली वायु भनेका को हुन्, कसका छोरा हुन्? हे महासेन, तिनले कुन ठाउँमा कुन त्यस्तो धेरै फल दिने तीर्थमा कस्तो कठोर तप गरे र कस्तो उत्तम वर पाए? अहिले मलाई त्यो सुन्न मन लागिरहेछ, विस्तारपूर्वक आज्ञा होस् भनिकन कुमारजी भन्नुहुन्छ, हे महाभाग, तपाईँले वायुको वृत्तान्त जो सोध्नुभयो त्यो राम्रो कुरा सोध्नुभयो। अब अहिले म भन्दछु, सुन्नुहोस् भनिकन हे महामुनि, कश्यपकी बढी पतिव्रता तपस्विनी धेरै छोराछोरी भएकी दिति भन्ने सुखी पत्नी थिइन्। देवता र दैत्यको ठुलो लडाइँ हुँदा तिनका वीर वीर छोरा जति सबै इन्द्रले मारिदिएपछि त्यसबाट तिनलाई साह्रै शोक पर्यो। अनि ती पतिव्रताले आफ्ना छोरा मारिदिएको इखले इन्द्रलाई नाश गर्न भनेर पतिव्रताको व्रत लिएर तप गरिन्। त्यति गरेर छोराको मृत्युले दुखित भएकी पतिव्रता दितिले आफ्ना स्नातक पति कश्यपलाई खुसी पारिन् र वर मागिन्। दितिले भनिन्, हे भगवान, हे प्यारा, हे धर्म जान्ने विभु, म हजुरसँग इन्द्रलाई नाश गर्ने असल वर माग्दछु। मलाई सबभन्दा ठुलो पराक्रम भएको त्यस्तो छोरो बक्सियोस् जसले मेरो छोरा मार्ने इन्द्रलाई मार्न सकोस्। कश्यपले भन्नुभयो, हे प्रिय, तिमीलाई अहिले जे चाहन्छौ त्यही होस्। तपस्याले पाउन नसकिने कुरा केही छैन। मनको इच्छा तपस्याबाटै पुरा हुन्छ। हे पतिव्रता, तिमी जस्ती सोझीलाई इन्द्र मार्ने छोरो त हुनेछ, तर मैले भने जस्तो व्रत गर्यो भने मात्रै। 100 वर्षसम्म चोखी भएर गर्भधारण गरिरहन सक्यौ भने तिनै लोकलाई निमोठ्न सक्ने छोरो पाउनेछौ। कुमारजी भन्नुहुन्छ, त्यहाँपछि कश्यप ऋषिले दिति कहाँ गएर गर्भधान गर्नुभयो। सारा प्राणीका बाजे मुनिवर कश्यप महाबली पर्वतराज हिमालयमा तपस्या गर्न जानुभयो। त्यहाँपछि महापतिव्रता दितिले कुनै प्राणी अथवा देवताहरूले पनि नाच्न नसकिने, आँकिन नसक्नुको वीर्यरूप कश्यपको तेज गर्भमा लिएर रहनुभएको थियो। उहाँ सदा सर्वदा चोखी भएर रहनुभयो र सब धर्ममा लागेकी कल्याणी स्त्री जातिको व्रतमा तत्पर सत्य सँग र जितेन्द्रिय भएर बस्नुभएको थियो। त्यही बेलामा हे अगस्त्यजी, दितिको सारा चरित्र उनैको सबै हाल खबर लिएर नारद स्वर्ग गए। गाना बजानामा लागेका विद्वान बुद्धिमान भइकन पनि सबैको छुल्याइ गर्दै हिँड्ने भएका नारद मुनि भगवान रुद्रको यश गाउँदै बार बार सितार बजाउँदै इन्द्र भएका ठाउँमा पुगे। अनि इन्द्रले पनि वीणा बजाउँदै महादेवको गुणगान गाउँदै आउन लागेका नारदलाई देखेर सिंहासनबाट उठेर अघिल्तिर पुगेर तिनलाई ल्याएर विधिपूर्वक आसनमा बसाले। अनि ती साधुलाई विधिपूर्वक आसनमा बसालिसकेपछि अनि ती साधुलाई पूजा सामानहरूले सावधान भइकन विधिपूर्वक पूजा गरेर इन्द्रले सोधे। इन्द्रले भने, हे मुनिवर, तपाईँलाई स्वागत छ। गाथामा त आरामै छ होला? गाथमा त आरामै छ कि लोकमा भएका सबै प्राणीहरू त कुशलै छन् के? हे ब्रह्माजी छोरा, हे द्विजवर देवर्षे, ब्रह्माजीका छोरा, हे द्विजवर, हे देवर्षि, महात्माहरूसँगको भेटघाटले भलो हुन्छ भन्छन् र त्यो अवश्य सत्य पनि हो। त्यसकारण हजुर पनि अहिले म भलै गर्न पक्कै आउनुभएको होला भन्ने मलाई लागेको छ। मुनिवर, अहिले कति के कामले पाल्नुभयो, आज्ञा होस्। नारदले भन्नुभयो, हे इन्द्र, सुन्नुहोस्। मेरो आउनको मुख्य मतलब तपाईँको सानीमा दितिको चलचित्र अर्थात् चरित्र, उनले गरेको अद्भुत तपस्या तपाईँलाई थाहा नै दिनु नै हो। ठुलो नियमसित नाना प्रकारको धर्म उपवासहरू गरेर तपाईँको पिताजीलाई खुसी पारिकन उहाँसँग उनले हे प्रभु, मेरो छोरा मार्ने इन्द्रलाई मार्न सक्ने ठुलो बल र पराक्रम भएको छोरो बक्सियोस् भनेर वर मागेकी छन्। कश्यपले पनि तिनलाई वरमा पनि अद्भुतैको वर दिए र दितिले नियममा रहिकन कहिल्यै त्यो छोरो जन्मेला भनेर गर्भ बोकिरहेकी छन्। हे देवराज, यदि आफ्नो कल्याण चाहने हो भने उपाय गरिहाल्नुहोस्। आपद परिन आउँदैमा उपाय गर्नलाई बुद्धिमान भन्दछन्। कुमारजी भन्नुहुन्छ, यति इन्द्रलाई बताएर नारद अन्तर्ध्यान भए। अनि इन्द्र पामिनारले भनेको इन्द्र पामिनार नारदले भनेको यो कुरा इन्द्र पनि नारदले भनेको यो कुरा सुनेर शत्रुलाई सिद्ध्याउन भनेर ठुलो वज्र लिकन दिति बसेको ठाउँमा गए। हे अगस्त्यजी, दिति आफ्नो नियमबाट कहिल्यै चुक्लिनन् र त्यसपछि भनेर तिनको छिद्र खोज्दै इन्द्र त्यहाँ सधैँभरि लुकेर घुम्न थाले। नदेखिने भएर बिस्तारै बिस्तारै नजिकमा जाँदै एक्लै परेको मौका हेर्न थाले। कहिले यिनले नियम छोड्लिन् र अवसर पाउला भन्दै।
उनी सधैँ रिसले चुर भएर हिँड्न थाले। अनि 100 वर्ष पुग्न एक वर्ष बाँकी भएपछि अनि बल्ल तिनले चुक फेला पारे। एक दिन दिति खुट्टा नधोई कुल्ला नगरी ओछ्यानमा गएर सुतिछन्। राम्रो मुख गर्ने दुई जिउकी ती पतिव्रता मस्तसँग निदाइछन् पनि। त्यहाँबाट पछि खुट्टा नधोइकन सुतेकी दितिलाई देखेर महाबली साह्रै बलिया इन्द्रले तिनको पेटमा पसिकन तिनको गर्भको बच्चालाई वज्रले 7 टुक्रा पारेर काटे। त्यसरी वज्रले चिरिएको बच्चा बेसरी रोयो। इन्द्रले त्यसलाई सित्तै किन रुन्छस्, नरो भनेर नरो भनिकन फेरि त्यो एक एक टुक्रालाई 7 7 टुक्रा पारेर काटे। अनि त्यससँगै इन्द्रले भने, यदि तिमी मेरो मित्र बन्दछौ भने म छोडिदिन्छु, होइन भने म तिमीलाई जिउँदै छोड्ने छैन। यसमा त्यो गर्भको बच्चाले इन्द्रसँग तपाईँ जे भन्नुहुन्छ म त्यसै गर्छु भनेर भन्यो। अनि इन्द्र त्यहाँबाट निस्केर आफ्नो मनोरथ पुरा भयो भनेर सन्तुष्ट हुँदै मनमा चिन्ता पीर नलिकन छोडेर सबै छोडेर निश्चिन्त भएर सुन्दर अमरावतीतिर गए। त्यति भएपछि त्यस गर्भबाट वायु नाम गरेको साह्रै बलियो, साराको तेजको सार भएको, सारा लोकलाई थर्काउने सबै तेजै तेजको शरीर भएको अनि त्यसपछि सारा प्राणीको हृदयको गुफामा रहने सबभन्दा ठुलो पराक्रम भएको 49 स्वरूपको मरुदगण निस्कियो। अनि ती जन्मेको दिन दिशाहरू सब निर्मल भए, देवताहरू पनि भित्रभित्रदेखि खुसी भए। त्यसपछि नारद मुनि पनि खुसी हुँदै त्यहाँ गए। इति श्री स्कन्द पुराणको हिमवत्खण्ड अन्तर्गत वायुको उत्पत्ति नाम गरेको 16औं अध्याय सम्पूर्ण भयो।